होइन भाइ, यो बुकी फुल नानीले कानमा सिरिदिए भए कस्तो राम्रो देख्थ्यो होला। यो अन्तिम रिल हो, आउन पनि सक्छ नआउन पनि सक्छ है। ल रेडी है नानी बाबु।
हौ, लेकालीको आलु त कतिलो हुँदो रहेछ त हौ। हाम्रो आलुमा त जति गरे पनि यत्रो फल्दैन त।
कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने, पिरो टिमुर र डल्ले खुर्सानीको त कुरै छैन त।
हौ, खोर्सानी भन्दा पिरो, टिमुर भन्दा टिमुर्केको त हाम्रो सोल्टिनीहरू नै हुनुहुँदो रहेछ।
कागले कागै देख्छ, बकुलाले बकुला। अब तपाईँहरूले के देख्नुभयो त्यो भनिराख्नु नपर्ला है।
ल हेर ल हेर, मेरो पुत्ने छोरा मितबा भन्दा नि लाठे भइसकेछ यो त।
आउलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। तिर्खा लाग्यो भने भन है, जाँड छानिदिन्छु।
हाम्रोमा चाहिँ यस्तै खालको बिगौती पाइन्छ है दाजु।
हाम्रो काफ्लेहरूको पनि बिगौतीको छुट्टै कथा छ नि। यही बिगौतीको न्युमा बासी काफ्ले र साझी काफ्ले भएको।
तिमी चाहिँ कुन काफ्ले?
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्ने सँग जानु कि नजानु, धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु, धन सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
तिमीलाई एउटा उनको स्वेटर बुनेर लगाइदिन्छु भनेको, बुनेरै सकिनँ हौ।
अनि भइगयो नि त, कति न कहिले नै भेट नहुने जस्तो।
हाम्रो कुलमा एकजनाले गर्दा सबैलाई बिरलो लाग्छ।
तँ पनि त्यो गुरुङसिंहसँग हिँड्छस् नि, कुरा के हो? कुलको मान मर्यादा इज्जत के पनि छैन होइन?
गार्डन गाडेको सपनामा देखाएको छु क्या मैले। तेरो बाउको च्याप खन्नेलाई च्याप बनाइदिन्छु।
सेवारो आतङ्कवा आतङ्कमासे, हजुरहरूको बगैँचामा फुलिरहेको फुल अन्जानी अन्जानीमै हाम्रो बगैँचातिर सरेछ। एक रङ्गी थियो, बहुरङ्गी भएछ, अनि पो सुन्दर भयो।